दर्शकवृन्द नमस्कार, स्वागत छ यो टेलिभिजन संवाद कार्यक्रममा। म सन्तोष सिगदेल। दर्शकवृन्द, कोशी प्रदेश सरकारले केही समय अगाडि मात्रै लगानी सम्मेलन सम्पन्न गर्यो। लगानी सम्मेलनले कोशी प्रदेशमा लगानीको सम्भाव्यता के बनाएको छ, के देखाएको छ, लगानी सम्मेलन पछाडि लगानीको वातावरण कस्तो बन्नेछ र सँगसँगै कोशी प्रदेश सरकारले अब ल्याउन लागेको बजेट कस्तो हुनुपर्छ, लगानी सम्मेलनलाई सफल बनाउन, लगानीलाई सफल बनाउन बजेट कस्तो हुनुपर्छ, यी यावत विषयमा आज हामी संवाद गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर पीके झा। उहाँ सार्क विश्वविद्यालय नयाँ दिल्लीका बोर्ड मेम्बर पनि हुनुहुन्छ। त्यस्तै गरेर अर्का सहभागी हुनुहुन्छ हामीसँग अतिथिको रूपमा मोरङ उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष उद्योगी अनिल शाह। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगसँगै आज हामीसँग विभिन्न क्षेत्रबाट पाल्नुभएका सहभागीहरू पनि हुनुहुन्छ। विद्यार्थी, व्यवसायी, विभिन्न पेसागत सङ्घ सङ्गठनमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला अब प्रश्न सुरु गर्दाखेरि म डाक्टर पीके सरबाट गर्न चाहन्छु। मैले अघि पनि भूमिकामा बाँधेँ, कोशी प्रदेश सरकारले चाहिँ लगानी सम्मेलन गर्यो भर्खरै केही समय अगाडि मात्रै। अब लगानी सम्मेलन पछाडि चाहिँ लगानीको एउटा बाढी आउनेछ भन्ने चाहिँ सरकारको एउटा अपेक्षा छ। लगानीको अपेक्षा के थियो, सरले के देख्नुभयो, कस्तो रह्यो लगानी सम्मेलन?
पहिलोपल्ट सङ्घीय संरचनामा लगानी सम्मेलनको आयोजना हुन सक्यो नेपालमा, यही नै ठुलो विषय हो। यसलाई सार्थकताका साथ हामीले आत्मसात गर्न सक्नुपर्दछ र यो उपलब्धि पनि हो। त्यो लगानीमा आउनुभन्दा अगाडि म अलिकता मुलुक र प्रदेशको पनि परिदृश्य त्यही नै हो। अहिले आर्थिक मन्दीले त्राहिमाम र थलिएको अर्थतन्त्र हाम्रो रेमिटेन्समा आधारित मुलुक हो यो, अनि आयातमुखी अर्थतन्त्र हो यो। सक्षम युवा शक्तिको विदेश पलायन, आकाशीयको मूल्य वृद्धि, कमजोर आर्थिक राजस्वको स्रोत, यी सबै कन्स्ट्रेन्टको बीचमा हामीले चाहिँ आर्थिक विकासको परिकल्पनामा जान सक्नुपर्दछ। त्यो परिप्रेक्ष्यमा लगानी आएको छ भने यसले आशा केही न केही ल्याएको छ। लगानी के को लागि? लगानी जहिले पनि जनमुखी, जनताको लागि लगानी, जनमुखी, विकासमुखी लगानी भनेको आर्थिक समृद्धिको लागि लगानी, लगानी भनेको मुलुक र प्रदेशको उन्नयनको लागि, र त्यही परिप्रेक्ष्यमा आएको छ यो लगानी सम्मेलनका केही सैद्धान्तिक र व्यावहारिक पक्ष पनि। तर म भन्न चाहन्छु, विकास के को लागि? लगानी के को लागि? विकासको लागि, आर्थिक विकासको लागि। विकास केसँग जोडिएको हुन्छ? विकास इन्कम इम्प्लोइमेन्ट जेनेरेसनसँग जोडिएको हुन्छ। विकास भयो भने इन्कम पनि बढ्नु पर्यो समाजको, व्यक्तिको, मुलुकको, र इम्प्लोइमेन्ट पनि बढ्नु पर्यो। तर दुर्भाग्यवश नेपालमा विकास भन्नाले आउटपुट ग्रोथ त भयो, उत्पादन त भयो, चाहे त्यो आयातित वस्तुको उत्पादन नै किन नहोस्, तर इम्प्लोइमेन्ट बढ्न सकेन। त्यसैले यदि हामी 4.5 को आर्थिक वृद्धि भन्छौँ भने त्यो धेरै उत्साहित विषयवस्तु होइन, किनभनेदेखि त्यो आर्थिक वृद्धि त भयो तर त्यसको प्रभाव चाहिँ इम्प्लोइमेन्टमा देखिएन, रोजगारीमा देखिएन। परिणामस्वरूप सक्षम युवा शक्ति विदेश पलायन हुन थाले र विदेश पलायन भएका छन्। त्यसैले जबसम्म हामी विकासलाई इन्कम इम्प्लोइमेन्ट जेनेरेसनसँग कनेक्ट गर्दैनौँ अनि इम्प्लोइमेन्टमा वृद्धि हुँदैन। इम्प्लोइमेन्टमा वृद्धि भएन भनेदेखि पोभर्टी घट्दैन, पोभर्टी घट्दैन भनेदेखि यसलाई हामी क्लासमा भन्छौँ इन्टर जेनेरेसन ट्रान्समिसन इफेक्ट। भन्नाले एक पुस्ताको पोभर्टी, हामी विकास त गरिरहौँ तर विकासले गर्दा चाहिँ इम्प्लोइमेन्टमा वृद्धि भएन, पोभर्टी घटेन, घटेन भनेदेखि एक पुस्ताको पोभर्टी अर्को पुस्तामा जान्छ।
जस्तो सर लगानीको यहाँले भन्नुभयो सङ्घीय सरकारले पहिला गर्ने कार्यक्रम अहिले प्रदेश सरकारले सङ्घीयता पछाडि चाहिँ यो पहिलोपटक विराटनगरमा कोशी प्रदेशको राजधानीमा गर्यो। अपेक्षा त राम्रै सोचिएको थियो, भयो। अब यसको उपलब्धि चाहिँ कस्तो देखिएला?
71वटा परियोजना चाहिँ प्रदेश गभर्मेन्टले अफर गरेको थियो विभिन्न लगानीकर्तालाई। त्यसमध्ये चाहिँ 46वटा परियोजनामा मैले थाहा पाएअनुसार चाहिँ लगानी बोर्डको सिओ साहब हुनुभएको भए उहाँ चाहिँ त्यसलाई सपोर्ट गर्नुहुन्थ्यो। 46वटा परियोजना चाहिँ एमओयु नै भएको छ, त्यसमा चाहिँ एग्रिमेन्टै भएको छ प्रदेश गभर्मेन्ट र लगानीकर्ताको लागि। अब चाहिँ समाजले हामीले पनि हेर्न बाँकी नै छ त्यो इम्प्लिमेन्टेसनमा कुन रूपमा जान्छ। दुई किसिमको लगानी हुन्छ, एउटा हुन्छ होराइजेन्टल इन्भेस्टमेन्ट, अर्को हुन्छ भर्टिकल इन्भेस्टमेन्ट। होरिजेन्टल इन्भेस्टमेन्ट हुनाले सडक पूर्वाधारको विकास, सडक सबैलाई चाहियो, गरिबलाई पनि धनीलाई पनि। सडकबाट सबै व्यक्ति निम्न समुदायका उपल्लो वर्गका सबै लाभान्वित हुन्छन्, अनि यो हो भर्टिकल। तर एयरपोर्टको विकास पनि चाहिन्छ हामीलाई। एयरपोर्टको विकासबाट केही खास समुदाय, धनी समुदायका मान्छे मात्रै चाहिँ लाभान्वित हुने, त्यसलाई भन्छ होरिजेन्टल डेभलपमेन्ट। अब जलविद्युतको लगानी, अहिले जल्दा बल्दा मुद्दा नै त्यही हो। म अरुण भ्याली पुगेर आएको छु, त्यसमा इन्डियन भारतीय लगानीमा चाहिँ ठुलो चाहिँ आयोजना हुँदैछ जलविद्युतको। जलविद्युतको लगानीले गर्दा के हुन्छ, लगानीकर्ता केही व्यक्ति काम पाउँछन्, हाम्रो आउटपुट ग्रोथ पनि हुन्छ, हाम्रो जिडिपी ग्रोथ पनि हुन्छ, किनभने त्यही जलविद्युत बेचेर हामी हाम्रो जिडिपीमा ठुलो छलाङ आउन सक्छ। तर त्यो जिडिपीमा त वृद्धि भयो, तर त्यसले गर्दा के इम्प्लोइमेन्टमा वृद्धि हुन सक्यो त? निमुखा मान्छेले काम पाए त? तर यसको मतलब यो होइन कि जलविद्युतको विकास हुनु हुँदैन, जलविद्युतको पनि विकास हुनुपर्छ, तर त्यसको सँगसँगै वस्तु उत्पादनमा, औद्योगिक विकासमा, कन्ज्युमर गुड्समा, क्यापिटल गुड्सको उत्पादनमा वृद्धि हुन सक्नुपर्छ। त्यो भयो भने इम्प्लोइमेन्टमा पनि वृद्धि हुन्छ, आम मान्छे काम पाउँछन्, अनि व्यक्ति, समाज र प्रदेश, मुलुक सबैको आम्दानीमा वृद्धि हुन्छ। अनि त्यसले गर्दा पोभर्टी पनि घट्दै जान्छ र एक पुस्ताको पोभर्टी त्यही पुस्तामा गएर विलिन हुन्छ, आउँदो पुस्ता समृद्धिको बाटोतिर लाग्छन्।
मैले सरलाई एकछिन रोकेँ। अब म मोरङ उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष अनिल शाहसँग जोड्न चाहन्छु। एक हिसाबले तपाईँहरूले हरेक समयमा चाहिँ समस्या देखाइराख्नु भएको थियो, कहिले लोड सेडिङको समस्या, कहिले बन्दको समस्या, कहिले यावत देशको अर्थ के अरे राजनीतिक अस्थिरताको समस्या, जसले गर्दा चाहिँ उद्योग व्यापारमा समस्या समस्या छ, उद्योग व्यापारीहरू चाहिँ सधैँ चाहिँ माथि उक्सन सकेनन् भन्ने तपाईँहरूको गुनासो थियो। यी गुनासाहरू केही हदसम्म सम्बोधन पनि भएका छन्, तर पूर्ण रूपमा आजको मितिसम्म पनि तपाईँहरूकै शब्दमा भन्दाखेरि छैन। अब यो लगानी सम्मेलन पछाडि जुन प्रकारको सरकारले जुन प्रकारको एउटा आश्वासन दिलाएको छ नि, अब तपाईँहरूका उद्योगहरूले गति लिन्छन्, उद्योगी व्यवसायीहरूको आशा कस्तो छ?
लगानी सम्मेलनको पछि सर्वप्रथम के भनौँ भन्दाखेरि प्रदेश सरकारले लगानी सम्मेलन गर्छु भन्ने सोच लिएर आयो, त्यसको लागि प्रदेश सरकारलाई धन्यवाद दिनै पर्छ। रहेको यसको उपलब्धि के हुन्छ र हाम्रो समस्याहरू जुन छ त्यो न्यून भएर गएछ र हामी कतिको अब अगाडि कसरी उँभो लाग्न सक्छौँ भन्ने कुरो छ। लगानी सम्मेलनमा के अरे प्रोजेक्टहरू पनि आएको छ, एमओयु पनि भएको छ, करिब करिब लगभग 300 अरबको लगानी भित्री नै हाम्रो के अरे एमओयु भएको छ। सर्वप्रथम सङ्घीय कानुनको हिसाबमा प्रदेश सरकारले के दिन सक्छ त उद्योग व्यवसायलाई? उद्योग खोल्नको लागि प्रदेश सरकारको कानुनले के दिन सक्छ? त्यो कानुन पनि केही कुरा सङ्घीय कानुनले गर्दाखेरि त्यो प्रदेश सरकारले खुलेर आउनुहोस्, तपाईँलाई म यो दिन सक्छु, म तपाईँलाई जग्गा दिन सक्छु, तपाईँलाई म विद्युतमा यति के अरे छुट दिन सक्छु, तपाईँलाई म लगानीमा इन्भेस्टमेन्टमा यो गराउन सक्छु, त्यो अवस्था चाहिँ प्रदेश सरकारसँग छैन। तथापि पनि प्रदेश सरकारले लगानी सम्मेलन गर्यो, त्यो एउटा आफैमा त्यो एउटा राम्रो कुरो छ। अब लगानी कसरी आउँछ साँच्चै भन्ने हो भने यो त हाम्रो आन्तरिक लगानी नै हो, यो हाम्रो बाह्य लगानी भन्न मिल्दैन यसलाई। यदि तपाईँ लगानी सम्मेलन भएको नभएको खण्डमा पनि यी उद्योगहरू, यी सोलरका पावरहरूका प्रोजेक्टहरू, होटलका प्रोजेक्टहरू, रिसोर्टका प्रोजेक्टहरू, केबल कारका जुन पाथिभरामा केबल कारका छ, यी प्रोजेक्टहरू आइ नै रहेको थियो, तर पनि लगानी सम्मेलनको माध्यमबाट यो रुटबाट आउने भयो।
पहिला तपाईँहरूले आउने लगानी र सरकारले यो सम्मेलन गरिसके पछाडिको सम्मेलनबाट हुने लगानीमा त केही फरक होला नि, सरकारले केही सहुलियत दिएको होला, तपाईँहरूले भने जस्तो सरकारले केही छुटका कुराहरू ल्याएको होला, केही फरक छैन त्यसमा?
त्यस्तो सरकारसँग कानुन नै छैन त्यो कुरो कि आउन सक्ने भनेर छुटका कुराहरू चाहिँ त्यस्ता केही कुराहरू। सङ्घीय सरकारको आर्थिक वर्ष 2082-83 को बजेटमा धेरै कुराहरू आएको छ, छुटका कुराहरू आएको छ, ती कुराले यी लगानी सम्मेलनका कुराले सम्बोधन गर्नेछ भन्ने कुरो भन्न चाहन्छु म।
तपाईँ एक उद्योगी भएर यहाँ बसिरहँदाखेरि मैले तपाईँलाई सोध्नुपर्ने कुरा के भने, लगानी सम्मेलन त भयो, लगानी चाहिँ लगानी भित्र्याउने वातावरणको लागि एउटा सम्मेलन आयोजना गरियो, तर यहाँ अघि सरोज सरको कुरा आयो, सरोज सर हुनुहुन्न, तर पहिला निर्माण सम्पन्न हुन लागेका कतिपय आयोजनाहरू पनि यो लगानी सम्मेलनमा चाहिँ जोडिएर आएको छन् भनेर बाहिर कुरा आएछ। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ?
त्यो कुरा बाहिर आएको कुरा चाहिँ प्रष्टै छ, त्यो कुनै लुकेको कुरा पनि छैन, त्यो आएको हो। तर लगानी सम्मेलन हुनु र लगानी सम्मेलनको माध्यमबाट लगानी सम्मेलनको एउटा नाम नै आउनु भनेको राम्रो पक्ष हो, यो नराम्रो पक्ष होइन। प्रदेशको इनिसिएटिभ छ नि, प्रदेशले आफ्नो देशमा औद्योगिकरण होस्, आफ्नो प्रदेशमा उद्योगको विकास होस्, यी कुरालाई प्रदेश सरकार चिन्तित त छ नि, प्रदेश सरकारको सोचमा छ भन्ने कुरो यो एउटा राम्रो पक्ष हो, पोजिटिभ पक्ष हो।
सरसर्ती हेर्दा उद्योगी व्यवसायीले यो सम्मेलनलाई कसरी हेरे, कसरी बुझ्नु भएको छ तपाईँहरूले?
हामीले यसलाई पोजिटिभ नै लिएको छौँ। प्रदेश सरकारले यसरी सोच्नु, हाम्रो प्रदेशभित्र लगानी भित्रिनुपर्छ भन्ने कुरो प्रदेश सरकारले आफ्नो निहित के अरे आफ्नो निश्चित एउटा कानुनको परिधिमा रहेर यस्तो लगानी सम्मेलनलाई सोच लाउनु भनेको हामी यसलाई पोजिटिभ दिएको छौँ। तथापि यदि प्रदेश सरकारले लगानी सम्मेलन गर्दाखेरि एउटा अफर गर्न सक्नु पर्थ्यो कि तपाईँ आउनुहोस्, तपाईँलाई म यो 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 सबै कुरा दिन्छु, तपाईँ आउनुहोस्, तपाईँ कति जग्गा चाहियो म जग्गा दिन तयार छु, लिजमा जग्गा दिन तयार छु, तपाईँलाई म के अरे एकद्वार प्रणालीबाट तपाईँलाई म के अरे कम्पनी रजिस्ट्रेसनदेखि लिएर सम्पूर्ण विद्युतकोदेखि लिएर जे चाहिने कुरा एउटा उद्योगको लागि म सम्पूर्ण एक द्वारबाट दिन्छु भन्ने कुरा, या कुनै पनि सरकारी के अरे प्रावधानहरू तपाईँलाई उद्योग खोल्नको लागि चाहिने हो, त्यो कुरालाई हामी एक ठाउँमा बसेर तपाईँलाई सम्पूर्ण सुविधा दिन्छु भन्ने कुरा, यस्ता अफरहरू दिन सक्नु पर्थ्यो। तर त्यो प्रदेश सरकारको कानुन सङ्घीय सरकारले गर्दाखेरि केही उहाँको दायरा छ, त्यो दायरामा रहेर उहाँले यो सोच लाउनु भएको त्यो नै त्यसलाई हामी पोजिटिभ दिएको छौँ।
हस्, म यहाँसँग फेरि आउँछु। म डाक्टर पीके सरसँग फेरि आएँ। जस्तो मैले अघि उहाँलाई राखेको प्रश्न, लगानी सम्मेलन त आयोजना भयो, तर यो सम्मेलनमा जुन अघि हजुरले भने जस्तो सम्झौता चाहिँ कस्तो भयो भने कतिपय सम्झौता नयाँ छन्, तिनलाई त हामीले सकारात्मक रूपमा लिनै पर्छ, यद्यपि अर्कोलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ, तर पनि निर्माण सम्पन्न हुन लागेका कतिपय आयोजनाहरू चाहिँ अहिले यो लगानी सम्मेलनमा चाहिँ सम्झौता भइरहेछन्। यसलाई कसरी बुझ्न सकिन्छ? यसले पछिको दिनमा नयाँ लगानी र त्यो निर्माण सम्पन्न हुन आँटेका आयोजनाका चाहिँ लगानी सम्मेलनको सम्झौताले चुनौतीहरू कतिको देख्नु भएको छ?
होइन, यो मूलभूत रूपमा नयाँ लगानीको आह्वानको लागि यो सम्मेलन भएको थियो। भइरहेको परियोजनामा गभर्मेन्टले के कति छुट दिन सक्छ त्यो गभर्मेन्टको विषयवस्तु हो। अस्ति त्यो उद्घाटन समारोहमा मलाई पनि बोलाइएको थियो, निम्ता थियो। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मुख्यमन्त्रीज्यूले पनि निकै प्रतिबद्धता जनाउनु भएको छ, ढुक्क भएर लगानी गर्नुहोस्, यहाँ चाहिने जुन सुविधा हो हामी दिन सक्छौँ, मुलुक र प्रदेश गभर्मेन्टको बसमा जे जति हुन सक्छ त्यो सबै हामी गर्न सक्छौँ। भइरहेको लगानीलाई फेरि यो लगानी सम्मेलनको मार्फतद्वारा त्यो सम्झौतामा ल्याउनु त्यो त्यति उपयुक्त हुँदैन। एउटा टर्म्स एन्ड कन्डिसन्सको आधारमा तपाईँ लगानी थालिसक्नुभयो, आधी उधी अथवा अब प्रोजेक्ट कम्प्लिट हुन लागेको छ, अब यो छुट सुविधा आदिलाई मध्यनजर गर्दै नयाँ ढङ्गले तपाईँ फेरि यदि एग्रिमेन्ट गर्नुहुन्छ भनेदेखि त्यो नयाँ लगानीकर्ताको लागि त्यो माडको विषयवस्तु हुनेछ। यो भइरहेको लगानीको लागि होइन, नयाँ लगानीको लागि विशुद्ध रूपमा मैले जानेसम्म नयाँ लगानीको लागि यो सम्मेलन आह्वान भएको हो र यो अनिलजीले भन्नुभएकै जस्तो यो सार्थक विषयवस्तु हो। प्रदेशले कमसेकम 60 प्रदेशमा कोशी प्रदेशले जमर्को गर्न सक्यो, यही नै ठुलो विषयवस्तु हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
जसरी यो पुराना आयोजनाहरू सम्झौता भयो नि, यो यसले हेर्दा एउटा शङ्काको अवस्था सिर्जना गर्छ कि गर्दैन एउटा अर्थविदको हिसाबले हेर्दाखेरि, वा कतै लगानी नआएर चाहिँ पुराना आयोजनाहरूसँग चाहिँ सम्झौता गरे हो कि भन्ने शङ्का गर्ने ठाउँ छ कि छैन?
होइन, त्यस्तो होइन। के भन्दाखेरि अब नयाँ लगानी सम्मेलन भयो, गभर्मेन्टले अनेक गुलिया वचन चाहिँ छर्दै गएको छ, त्यस हिसाबले त्यो गुलियो वचनको फाइदा हामीले पनि पाऊँ भन्ने हिसाबले चाहिँ भइरहेको प्रोजेक्टका लगानीकर्ताहरूको मनोभाव आएको होला। तर यो विशुद्ध रूपमा नयाँ लगानीको लागि आह्वान भएको हो। विभिन्न क्षेत्र जुन ओपन भएको छ त्यो नयाँ लगानीको लागि हो। भइरहेकै लगानीलाई गभर्मेन्टले के कति सुविधा दिन सक्छ, अरू भएको सम्झौतामा के कति थप गर्न सक्छ त्यो गभर्मेन्टको विषयवस्तु हो, त्यो मात्रै थप सुविधा हुने चिज हो। तर त्यो भइरहेको प्रोजेक्टलाई नयाँ लगानी सम्मेलनमा समाहित गर्ने त्यो त्यति सार्थक हुँदैन, त्यो चाहिँ त्यति उपयुक्त हुँदैन।
अब लगानी सम्मेलन सँगसँगै प्रदेश सरकारले पर्यटन वर्ष पनि मनाइरहेको छ अहिले, सँगसँगै अब बजेटको सङ्घारमा अन्तिम तयारीमा जुटिरहेको छ प्रदेश सरकार। पर्यटन वर्षसँगै लगानी सम्मेलनलाई सफल बनाउनको लागि कस्तो बजेट प्रदेश सरकारले ल्याउन जरुरी छ?
अनि एकदम म अघि पनि भने, बजेट जहिले पनि जनमुखी, विकासमुखी, आम जनताको भावनाले ओतप्रोत भएको हुन सक्नुपर्दछ। विकासको प्रतिफल स्वस्फूर्त रूपमा निमुखा जनताको दैलोसम्म गएन भने त्यो विकास होइन, त्यसलाई बेइमानी भनिन्छ। स्वदेशी लगानीलाई प्राथमिकता दिन सक्नुपर्छ। स्वदेशी कच्चा पदार्थमा आधारित यदि कुनै प्रोजेक्ट आएको छ भनेदेखि सबभन्दा पहिला प्रदेश गभर्मेन्टले त्यस्तो लगानीकर्तालाई माला लिएर उभिन सक्नुपर्छ। होइन, विदेशबाट आयातित कच्चा पदार्थमा आधारित, जो कि नेपालमा अहिले अधिकांश उद्योग त्यस्तै छन्, विदेशबाट आयातित कच्चा पदार्थमा आधारित यदि उद्योग स्थापना हुन्छ भने त्यसले विकास नहुने भनेको होइन, केही न केही भ्यालु एड हुन्छ यहाँ, केही न केही मान्छे काम पाउँछन्, तर त्यसलाई सेकेन्डरी गाइडलाइनमा राख्न सक्नुपर्दछ। गभर्मेन्टले मूलभूत रूपमा स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्राथमिकता दिन सक्नुपर्छ। हामी कुन कुन सेक्टर ओपन गरेका छौँ? कृषि, पर्यटन अनि उद्योग, जलविद्युत। अनि कृषि क्षेत्रमा जस्तो भनौँ, विदेशी यदि हामी लगानीकर्तालाई यहाँ ल्यायौँ भनेदेखि साना साना र सीमान्त किसानलाई आघात नपुग्ने हिसाबको प्रोजेक्ट मात्रै ल्याउन सक्नुपर्दछ। नभए त्यो ठुलो लगानीकर्ताले गर्दा त सानो माछालाई त खाइदिइहाल्छ। ठुलो माछाले सानो माछालाई खाएको जस्तो ठुला लगानीकर्ताले हाम्रा साना सीमान्त किसानलाई त यतिकै आघात पुग्छ। त्यसैले साना र सीमान्त किसानलाई आघात नपुग्ने हिसाबले कृषिमा लगानी हुन सक्नुपर्दछ। कृषिको विकासको लागि म एउटा चिज त भन्नै चाहन्छु। हामी भन्छौँ कृषिको उन्नयन हो पनि, कृषि प्रधान मुलुक अहिले पनि हामी गीत गाउँदैछौँ, तर धान, मकै, गहुँ, तोरी फल्ने भूभागमा हामी घर बनाउँदैछौँ। त्यसैले कृषि योग्य भूमिमा लाई जुन हामी रेसिडेन्सियल एरियामा कन्भर्ट गर्दैछौँ त्यो तत्कालै बन्द होस्। चाइनाबाट हामी केही सिकेनौँ, चाइनामा छैन त्यो फल, केही फल्ने भूभागमा तपाईँ घर बनाउन पाउनुहुन्न, हामी कहाँ किन हुन सक्दैन? त्यसैले कृषि सम्बन्धी अलिकता संवेदनशील हुनै पर्छ, नभए साना र सीमान्त किसानलाई आघात हुने हिसाबको प्रोजेक्ट ल्यायौँ भने झन्झन पोभर्टी बढ्छ यो मुलुकमा। त्यस पछाडि पर्यटन हो ठुलो सम्भावना भएको, मलाई लाग्छ विश्वमै पर्यावरण पर्यटन इको टुरिज्मको सबभन्दा उपयुक्त सम्भावना भएको मुलुक मात्रै होइन, प्रदेश नै कोशी प्रदेश हो। विश्वका 10टा अग्ला हिमाल मध्ये विश्वको सर्वोच्च हिमाल यही प्रदेशमा छ। विश्वका 10टा अग्ला हिमाल मध्ये 5टा हिमाल यही छ, कोशी प्रदेशमै छ। तर दुर्भाग्यवश कोशी प्रदेशको राजधानी विराटनगरलाई लुक्लासम्म जोडिएको छैन। 20 मिनटको फ्लाइट हो, यहाँबाट 20 मिनटमा लुक्ला पुग्न सकिन्छ, अनि त्यो छैन। अनि अब नेचुरल टुरिज्मको कति सम्भावना छ। तपाईँ विदेश जानुभयो भनेदेखि तपाईँलाई इको टुरिज्ममा लैजान्छ, केही पहाड सहाड देखाउन, ए यो हो त्यस्तो त हाम्रो मुलुकमा कति छ कति छ। त्यसले पर्यटन, धार्मिक पर्यटन, इन्डियन टुरिस्टलाई हामी चाहिँ टार्गेट गरौँ नि त, उनीहरू चाहिँ इको टुरिज्मको लागि आउँदैनन्, केही आउँछन्, अधिकांश धार्मिक टुरिज्मको लागि आउँछन्, जस्तो बारा क्षेत्र अथवा पाथीभरा मन्दिर अथवा यही भूभागमा भएका विराटेश्वर महादेव अथवा अनेक चाहिँ राजा विराट राजाको दरबार। अनि यो पिलग्रिम्सलाई हामी, इन्डियन टुरिस्टलाई हामी टार्गेट गर्न सक्छौँ। बाँकीलाई इस्ट एसिया, इन्डियाले नीति अपनाएको छ लुक इस्ट पोलिसी, हामी किन अपनाउँदैनौँ? हामी जापानिजलाई कन्सेसन दियौँ, फिलिपिन्सलाई कन्सेसन दियौँ, साउथ कोरियालाई कन्सेसन दियौँ र अगर टुरिज्मलाई आवासमा कन्सेसन दियौँ, भोजनमा कन्सेसन दियौँ, यातायातमा कन्सेसन दियौँ। त्यसो गर्दा हामी टुरिज्म इयर बनाउन सक्यौँ भने यहाँ टुरिस्टको ओइडो लाग्न सक्छ। तर हामीले भनेको चिज व्यवहारमा लैजान सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने टुरिज्मको अत्यधिक विकास सम्भावना छ।
अब बजेटकै सन्दर्भमा सर छोटकरीमा चाहिँ, जस्तो सङ्घीय सरकारले बजेट ल्याइसकेको छ, प्रदेश सरकार र स्थानीय तहले बजेट ल्याउने तयारी गरिरहेका छन्। यो सन्दर्भमा अर्थविदको आँखाले हेर्दाखेरि लगानी सम्मेलनलाई सफल पार्दै उद्योगी व्यवसायीका समस्या सम्बोधन गर्नको लागि यो बजेट कस्तो रह्यो सङ्घीय सरकारको र प्रदेश सरकारको कस्तो हुनुपर्छ तपाईँले हेर्दाखेरि?
होइन, जस्तो औद्योगिक विकासलाई हामी भन्छौँ the industrial development is the engine of economic growth. तपाईँ विश्वको मलाई कुनै एउटा यस्तो मुलुकको नाउँ बताउनुहोस् जो विकासको पराकाष्ठामा पुगिसकेको छ तर त्यहाँ औद्योगिक विकास भएको छैन, कमै पाउनुहुन्छ तपाईँ। त्यसले औद्योगिक विकास इन्जिन हो इकोनोमिक ग्रोथको हो। औद्योगिक विकासको लागि के के चाहियो? जग्गा चाहियो। अब तपाईँ यो सोच्नुहुन्छ कि निजी क्षेत्र चाहिँ जग्गा किनेर अनि उद्योग लगाउँछ, जग्गा यति मूल्य अकासिएको छ त्यो सम्भव छैन।
गभर्मेन्टले यो स्पष्ट रूपमा भन्न सक्नुपर्छ, हामी 20 वर्षको लागि, 25 वर्षको लागि, 50 वर्षको लागि तपाईँलाई जग्गा लिजमा दिन्छौँ, जग्गाको लागि टेन्सन नगर्नुहोस्। अनि हामी ल करमा हामी यति छुट दिन सक्छौँ। निर्यातमुखी यदि उद्योग हो भने यदि हामी स्वदेशी कच्चा पदार्थमा आधारित वस्तु उत्पादन गर्छौँ र त्यसलाई विदेश पठाउँछौँ भनेदेखि 7 देखि 8 इयर्ससम्म तपाईँले कमाउनु भएको आम्दानीमा कुनै इन्कम ट्याक्स लाग्दैन। अनि भ्यालु एडेड ट्याक्सको पनि हामी मल्टिपल रेट चेन्ज राखौँ। जस्तो श्रीलङ्कामा मल्टिपल रेट छ, श्रीलङ्कामा 0, 5, 11 छ, आवश्यक आवश्यकताका वस्तुमा कुनै ट्याक्स लाग्दैन। अनि कम्फर्टेबलमा 5%, विलासितामा 15%। हामी कहाँ त्यो छैन। म एउटा बिलो पोभर्टी लाइनको मान्छे हो भने म एउटा साबुन महिनामा किन्न गयो भनेदेखि मलाई पनि 13% भ्याट लाग्छ। उहाँ एकदम एबभ सम्भ्रान्त फ्यामिलीको मान्छे हुनुहुन्छ, महिनामा 30टा साबुन चाहियो भने उहाँलाई पनि 13% भ्याट लाग्छ। अनि यो रिग्रेसिभ ट्याक्स पोलिसी हामी अपनाएका छौँ र योजनाको उद्देश्य हुन्छ पोभर्टी एलिभेसन। जीवनमा कहिल्यै पोभर्टी एलिभेट हुँदैन। त्यसले मल्टिपल ट्याक्स सिस्टम हामी ल्याउँ र भनौँ कि निर्यातमुखी वस्तुमा हामी 3%, 4% मात्रै ट्याक्स लगाउँछौँ। कम्फर्टेबल लग्जरियसलाई हामी क्याटेगोराइज गर्न सकौँ र औद्योगिक विकासको वातावरण बनाइदिने गभर्मेन्टले हो को वातावरण हामी बनाउँ। अनि स्वदेशी र विदेशी लगानीकर्ताको ओइडो लाग्छ यहाँ। म अस्ति चो लगानी सम्मेलनमा जलविद्युतको उसको सेक्टरमा म गएको थिएँ सुन्न, त्यहाँ आदरणीय दाई मिनबहादुर गुरुङ भाटभटेनीको सञ्चालक, उहाँले भन्नुभयो गभर्मेन्टले स्पष्ट खाका ल्याओस् न त, 50 अर्बको लगानी त म एक्लै थाल्छु। अब योभन्दा ठुलो अब उत्साह के हुन सक्छ?
हस्, मैले एकछिन अब यहाँलाई रोकेँ। म फेरि अनिल शाहज्यूसँग जोड्न चाहन्छु। जस्तो लगानी सम्मेलनले यो अर्थतन्त्र धराशायी बनिरहेको अवस्थामा तपाईँहरूलाई लगानी सम्मेलनले के दियो, पहिलो प्रश्न। सँगसँगै सङ्घीय सरकारले बजेट ल्याइसकेको छ, प्रदेश सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ, तपाईँहरूको अपेक्षा के छ?
लगानी सम्मेलनको कुरा गर्दाखेरि म एउटै शब्द भन्न चाहन्छु, लगानी सम्मेलनले यस्तो अहिलेको जुन धराशायी भइरहेको अर्थतन्त्रमा हामीले उत्साह मात्रै दिएको छ, त्यसभन्दा बढी केही पनि दिएको छैन।
अब बजेटको सन्दर्भमा सङ्घीय सरकारले बजेट ल्याइसकेको अवस्थामा प्रदेश सरकारको बजेट कस्तो हुनुपर्छ उद्योगी मैत्री हुनको लागि?
सङ्घीय सरकारको बजेट यसपालिको बजेट चाहिँ यसलाई चाहिँ हामी समग्रमा राम्रो भनेको छौँ, किनभने हरेक क्षेत्र, उद्योग क्षेत्र होस्, कृषि क्षेत्र होस्, पर्यटन क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, सबै क्षेत्रमा केही न केही कुराहरू राम्रो गर्न खोजेको छ। यतिसम्म एआईको पनि अवधारणा लाउन खोजेको छ। त्यसपछि हामी अब भनौँ न नवीनतम के इनोभेसन भनौँ, अब नवीनतम उसमा जाने ग्रिन हाइड्रोजनसम्मको पनि कुरा लिएर आएको छ। भनेपछि बजेट आइटीका विद्यार्थीहरूको लागि पनि धेरै राम्रो कुराहरू आएको छ, डिजिटल व्यवसायको लागि पनि धेरै कुराहरू राम्रो कुराहरू लिएर आएको छ। त्यस्तै अब भनौँ न आजको युगमा हुने कुराहरू सबै कुरालाई पनि छुन कोसिस गरेको छ बजेटले। र यो कुरो प्रदेश सरकारको बजेट कस्तो हुनुपर्छ, अब प्रदेश सरकारले बजेटमा त्यस्ता केही मैले के बुझेको छु, प्रदेश सरकारले त सङ्घीय सरकारको बजेटले नै सबै कुरा सम्बोधन गरेको छ। प्रदेश सरकारको बजेट त अब कुन कसरी आफू सस्टेन हुने, पहिले प्रदेश सरकार आफूमा आत्मनिर्भर कसरी हुने भने त्यो पो उहाँसँग च्यालेन्ज छ पहिले त। पहिले उहाँले कहाँबाट कर लिने, कसरी गर्ने, उहाँको खर्च कसरी धान्न सक्ने, प्रदेशले आफै स्वयं कसरी धान्न सक्ने, ती च्यालेन्जहरू छ। प्रदेश सरकारले खासै दिने कुरामा हाम्रो प्रदेशमा अलगबाट दिने केही छैन। सङ्घीय सरकारले उद्योगको क्षेत्रमा, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, सबै क्षेत्रमा सम्बोधन गरेकै छ।
अब उद्योगहरू चाहिँ धमाधम बाहिर खुल्दैछन्, लगानी सम्मेलन नेपालमा हुँदैछ, त्यसमा पनि कोशी प्रदेशमा हुँदैछ। कोशी प्रदेशकै केही उद्योगी व्यवसायीहरूले चाहिँ मजदुर चाहिँ सस्तो हुने बहानामा चाहिँ यता उद्योग चलाएर अरू उद्योगहरू चाहिँ छिमेकी देशहरूमा अथवा अन्यत्र चाहिँ उद्योग स्थापना गरिरहेका छन्। तपाईँहरूलाई यो कोशी प्रदेशमै अथवा नेपालमै त्यो वातावरण सिर्जना गर्नको लागि अब भनौँ न यो नीति नियमले नदिएको हो कि तपाईँहरूको इच्छा शक्ति नभए हो कि? अहिले पछिल्लो समय हेर्दाखेरि त उद्योग धन्दाहरू बाहिर चाहिँ बाहिरिने क्रम अलिकति बढे जस्तो लाग्दैन?
होइन, यो कस्तो भन्दाखेरि हाम्रो नेपालका केही भनौँ न अब कारणले गर्दाखेरि उद्योग बाहिर खोल्नु पर्यो भन्ने कुरो त्यो अवस्था होइन।
यसरी दिनु हुँदैन। यसै कसरी दिउँ भन्दाखेरि आजको कम्पिटिसनको युगमा हामी कहाँनिर उद्योग खोलेर कम्पिटिट हुन सक्छौँ त्यो उद्देश्य सोच राखेर अनि त्यहाँ चाहिँ बाहिर लगानी गर्न खोज्या हो। तर पनि नेपालमा पहिले कानुन थिएन कि के अरे विदेशमा लगानी गर्न पाउँछ भन्ने कुरो कानुन थिएन। यसपालि चाहिँ नेपाल सरकारले आफ्नो निर्यातको 25% भ्यालु चाहिँ के अरे विदेशमा लगानी गर्न पाउने एउटा वातावरण, एउटा बाटो दिएको छ। यसभन्दा अगाडि कुनै पनि थिएन। र त्यसमा जो निर्यात गरिरहेछ त्यो उद्योगले यदि उसको ट्रान्सपोर्टेसन लजिस्टिक भन्छौँ, लजिस्टिकबाट केही उसको कम्पिटिसनमा असर गरिरहेछ भने त्यो चाहिँ त्यहीँनिर उद्योग खोलेर त्यो ट्रान्सपोर्टेसनको भाडाहरू बचाएर भनौँ सेभ गरेर त्यो कस्टमा इफेक्टिभ बनाएर, कस्ट इफेक्टिभ बनाएर त्यहाँबाट डिस्ट्रिब्युसन गर्न सक्नको लागि ऊ आफ्नै प्रोडक्टलाई त्यहाँबाट डिस्ट्रिब्युसन गर्न सकोस् भनेर एउटा यो राम्रो अवधारणा आएको छ। यसरी दिनुपर्छ।
अब तपाईँले लगानी सम्मेलनले व्यवसायको लागि पछि के गर्ला थाहा छैन, तर अहिले तत्काल हेर्दाखेरि चाहिँ राम्रो छ भन्नुभयो, सँगसँगै सरकारको कामको पनि एक हिसाबले प्रशंसा गर्नुभयो। अब त्यो कार्यान्वयनमा चुनौती तपाईँहरूले उद्योगी व्यवसायको दृष्टिकोणबाट हेर्दा चुनौती कतिको देख्नुहुन्छ, समस्या कतिको देख्नुहुन्छ?
त्यही सबभन्दा मुख्य कुरो, किनभने प्रदेश सरकार उत्साहित भएर लगानी सम्मेलन दिएर, तर प्रदेश सरकार वा सङ्घीय सरकार मेकानिजम त त्यही छ, सिस्टमहरू त्यही छ, त्यो जसरी हिजो चलिरहेको थियो त्यो आज पनि चलिरहेछ। त्यो चाहिँ हिजो यदि अप्ठ्यारो पारेको छ भने आज पनि अप्ठ्यारो पारेको, उसको मनस्थिति, उसको मानसिक रूपमा त त्यसरी ऊ त होइन के अरे अब हामी लगानी सम्मेलन गऱ्यौँ, देशमा उद्योगीकरण हुनुपर्छ, यस्तो सबै कुरो राम्रो होस् गरौँ भनेको कुरो त्यो कुरो छैन, मेकानिजम त्यो मनस्थिति छैन। त्यो मनस्थिति पनि धेरै ठुलो बाधक छ भन्न चाहन्छु म।
हस्, म फेरि डाक्टर पीके झा सरसँग जोड्न चाहेँ। अब हाम्रो मुलुकमा चाहिँ अहिले आत्मनिर्भरताभन्दा परनिर्भरता बढिरहेछ। हामी चाहिँ दिन प्रतिदिन चाहिँ परनिर्भर भइरहेछौँ, अन्य देशसँग चाहिँ निर्भर हामी छौँ। यो दिन प्रतिदिन यसरी बढ्दै जाँदाखेरि पछिको दिनमा कस्तो जटिलता सिर्जना होला?
होइन, यो यथास्थितिमै हामी रह्यौँ भनेदेखि यो भयावह स्थिति ल्याउन सक्छ। यो त्यो के भन्दाखेरि यसले हामीलाई चुनौती भनेको एउटा अवसर पनि हो, च्यालेन्ज भनेको एउटा शिक्षक पनि हो। यसले हामीलाई अवसर आफूलाई प्रुभ गर्ने बाटो पनि यसले खोलिदिएको छ। अब लगानी जस्तो उहाँले भन्नुभयो, लगानी सङ्घीय जुन बजेट आयो त्यो बजेट चाहिँ औद्योगिक व्यवसायी मैत्री बजेट हो त्यो। तर बजेट चाहिँ उद्योगिक व्यवसायको लागि मात्रै हुँदैन, बजेट भनेको निमुखा जनताको लागि पनि हुन्छ। म प्रदेश गभर्मेन्टको हकमा भनौँ, यो निराशालाई चिर्नको लागि अनि आम जनतालाई, प्रदेशको आम जनतालाई प्रत्यक्ष राहतको अनुभूति हुने हिसाबको बजेट चाहिँ ल्याउन सक्नुपर्दछ। जनतालाई तपाईँ कतिको अम्ब्रेला दिनुहुन्छ, छहारी दिनुहुन्छ। म दोस्रो आवधिक योजनाको निर्माण को संयोजकै मै थिएँ। प्रदेशको जुन दोस्रो आवधिक योजना बनेको छ अहिले 5 वर्षको लागि, त्यसको संयोजक मलाई नै प्रदेश गभर्मेन्टले बनाएको। अनि त्यसको लागि म प्रदेश गभर्मेन्टप्रति म नतमस्तक छु, आभार पनि व्यक्त गर्दछु। म 14 जिल्ला घुम्न पाएँ, 14 जिल्ला घुम्न पाएँ। अधिकांश ठाउँमा प्रदेश गभर्मेन्टको उपस्थितिको भान पनि भएको छैन। प्रदेश गभर्मेन्ट पनि हो छ केही भनेर त्यो आम मान्छेमा छैन। त्यसैले आम जनता, आम जनमानसमा राज्यको उपस्थिति हुने हिसाबको यो प्रदेशले गरिदियो, बाटो चाहिँ प्रदेशले बनाइदियो, पुल चाहिँ प्रदेशले बनाइदियो, प्राथमिक विद्यालय प्रदेशले बनाइदियो, खानेपानी चाहिँ प्रदेशले दिएछ, स्वास्थ्य चौकी प्रदेशले बनाइदियो। यो भान चाहिँ यो हुन सक्नुपर्छ आम जनतामा। र यो क्षेत्र चाहिँ एकदम पोटेन्सियल, सम्भावना भएको क्षेत्र हो। जस्तो म भनौँ, जस्तो यहाँले भन्नुभयो, निराशालाई चिर्दै अहिले नेपाल NTIS वाणिज्य मन्त्रालयको जुन निर्यात शाखा हो, निर्यात शाखाको प्रतिवेदन अनुसार नेपाल अहिले 27टा वस्तु एक्सपोर्टमा कम्पिटेटिभ छ। 27टा वस्तु नेपालबाट एक्सपोर्ट हुँदैछन्, जसमध्ये 7टा वस्तु यहाँ प्रदेश एकबाट, कोशी प्रदेशबाट चाहिँ एक्सपोर्ट हुँदैछ। 5टा चाहिँ वस्तु हुन् अनि 2टा सेवा, अनि चिया, अदुवा, अलैँची, लेन्टिल, लेन्टिल भन्नाले मुसुडोको दाललाई भनिन्छ, अनि 5टा वस्तु 2टा सेवा। अहिले पनि अहिलेको विषम परिस्थितिमा पनि एक्सपोर्ट हुँदैछ भन्दाखेरि प्रदेश, कोशी प्रदेश सम्भावना भएको क्षेत्र त हो नि त।
जुन सम्भावना भएको क्षेत्र हो र लगानी सम्मेलनबाट आएको जुन प्रतिबद्धता आएको छ लगानीको, त्यसलाई हामी जनताको पक्षमा रूपान्तरण गर्न सक्यौँ भनेदेखि यो मन्दी, यो निराशाको वातावरण एकैपल्ट होइन तर बिस्तारै चाहिँ विलुप्त हुन जान्छ।
सँगै अब हाम्रो अर्को कुरा के भने दक्ष जनशक्ति जो नेपालमा उत्पादित जनशक्ति छ, दक्ष जनशक्ति चाहिँ राम्रा राम्रा देशहरू जाने, विदेशमा जाने, उतै बस्ने, उतै पलायन हुने, अहिले पछिल्लो अवस्थाले त्यो देखाएको छ। पढ्न भनेर जाने र एउटा उस लेभलमा पुगिसकेपछि सम्भवतः ऊ नेपाल फर्कन चाहँदैन। सँगसँगै जो अध्यक्ष छ, जो अलिकति काममा चाहिँ पढाइ लेखाइ त्यति राम्रो छैन तर पनि काम एउटा मजदुरी पेसा अथवा अन्य पेसाहरू अँगालिराख्नु भएको छ, उहाँहरू पनि विदेश जाने, उहाँहरू खाडी मुलुक जाने, त्यही खाडी मुलुकमा उहाँहरू गएको रेमिटेन्स नेपालमा पठाएर नेपालमा चाहिँ हाम्रो एउटा चलिरहेछ। यो प्याकेजमा रोक्न सकिन्छ भन्ने आवाज धेरै उठे। यो जनशक्तिलाई रोक्नको लागि चाहिँ हामीले के गर्नु जरुरी छ?
होइन, एकदमै यो दुखदायी अवस्था हो। जस्तो म भने विकास गर्ने भनेको सक्षम युवा शक्ति हो। सक्षम युवा शक्ति विदेश जानु मुलुकको लागि भयावह अवस्था हो, दुखदायी अवस्था हो। अहिले अवस्था कस्तो छ भने पहाडबाट मधेस, मधेसबाट काठमाडौँ, काठमाडौँबाट विदेश जाने यो ट्रेन्ड चाहिँ बनिसक्यो। यो खतरनाक ट्रेन्ड हो। यो कोरिडोर भनेको पहाड हिमालबाट चाहिँ मधेस, मधेसबाट काठमाडौँ, काठमाडौँबाट विदेश जाने, विदेश गइसकेपछि आउँदै नआउने। यसलाई चाहिँ रोक्न सकिन्छ, फोर्सफुली रोक्न सकिन्न। त्यसको लागि चाहिँ गभर्मेन्टले वातावरण बनाओस्, यहाँ चाहिँ औद्योगिक विकास होस्, यहाँ वाणिज्य गतिविधि चाहिँ सक्षमताका साथ गभर्मेन्टले अगाडि बढाउन सकोस्, कृषि उत्पादनमा हामी विशेष जोड दिन सकौँ, वैज्ञानिक कृषि हामी उद्योग हामी स्थापना, कृषिमा आधारित उद्योग हामी स्थापना गर्न सकौँ, हामी युवालाई हामी विकल्प दिन सक्यौँ भने IT houses, अब त के आर्टिफिसियल इन्टेलिजेन्स, चाइना नमुना बनेको छ विश्वमा आर्टिफिसियल इन्टेलिजेन्सको, अनि हामी किन हुन सक्दैनौँ? आर्टिफिसियल इन्टेलिजेन्स, IT, युवाको बढी अभिरुचि भनेको IT sector हो। IT हाउसेसलाई हामी बढाउन सक्यौँ र IT products चाहिँ हामी एक्सपोर्ट गर्न, सफ्टवेयर एक्सपोर्ट गर्न सक्यौँ भने युवा चाहिँ आफै फर्कन्छन्। तर त्यो ओभरनाइटमा हुने चिज होइन, त्यो यसको लागि चाहिँ दशकौँ लाग्छ।
अबको क्रममा सहभागीहरूबाट उहाँहरूलाई कुनै जिज्ञासा भए जिज्ञासा राख्ने क्रम छ। म यो फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरू कसैलाई आज हाम्रा सहभागी, यहाँहरू कसैलाई चाहिँ हाम्रा अतिथिद्वयलाई प्रश्न गर्न मन छ भने कृपया पालै पालो हात उठाएर चाहिँ उहाँहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। फ्लोर ओपन गर्न चाहन्छु।
नमस्कार, मेरो नाम संयुक्ता पोखरेल अनि मेरो प्रश्न चाहिँ मोरङ उद्योग व्यापार सङ्घका उपाध्यक्ष आदरणीय अनिल शाहज्यूलाई। जस्तै नेपालमा अनइम्प्लोइमेन्ट त बढिरहेको छ, तर अपर्च्युनिटी धेरै छ। अपर्च्युनिटी कहिले पनि मान्छेलाई खोज्दै आउँदैन, मान्छेले नै हामीले अपर्च्युनिटीलाई चाहिँ चिन्न सक्नुपर्छ। अनि जस्तै अब इम्प्लोइमेन्टको अपर्च्युनिटीको लागि चाहिँ बिजनेस रिलेटेड धेरै कार्यक्रमहरू, ट्रेनिङहरू, जस्तै अब निःशुल्क ट्रेनिङहरू पनि सरकारले प्रोभाइड गराइरहेको हुन्छ। तर त्यो ट्रेनिङमा चाहिँ सबै पिछडिएका क्षेत्रको जस्तै आर्थिक अवस्था कमजोर भएका सबै मान्छे चाहिँ सहभागी हुन पाउँदैनन्। जस्तै कि जसको पोलिटिकल पावर धेरै छ उहाँहरूले चाहिँ सुरुमै गएर त्यो ट्रेनिङमा सहभागी हुन पाउनुहुन्छ। अनि अब त्यसमा त सीमित सीमित सिट हुन्छ नि त। अनि यसमा कसरी चाहिँ इच हाउसबाट, प्रत्येक घरबाट चाहिँ अनइम्प्लोइमेन्ट बढी भएको, जस्तै जसको जागिर छैन उहाँहरूलाई चाहिँ हरेक घरबाट एकजनालाई चाहिँ कसरी सहभागी गराउन सकिन्छ भन्ने मेरो प्रश्न छ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। उहाँको जिज्ञासा सम्बोधनका निम्ति म अनिल शाहज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। बहिनीले अनइम्प्लोइमेन्टको बारेमा जुन भन्नुभयो कि अनइम्प्लोइमेन्ट हरेक क्षेत्रबाट सहभागी हुन सकेको छैन। कुनै पनि निःशुल्क रूपमा कुनै पनि ट्रेनिङ प्रोग्रामहरू सरकारले सञ्चालन गरिरहेछ भने सहभागी हुन पाएको छैन, जुन प्रस्ताव आफ्नो भावना राख्नुभयो। म अब यसमा मैले चाहिँ खासै बोल्नुपर्ने यो सरकारको विषय हो। सरकारले यदि कुनै निःशुल्क तालिम, रोजगार, स्वरोजगारको तालिम दिइरहेछ भने त्यो सरकारले चाहिँ त्यसको कोही जवाबदेही दिनुपर्छ। तथापि पनि मैले चाहिँ त्यसरी चाहिँ बुझेको छुइनँ कि कुनै पनि पिछडिएका वर्गलाई सहभागी हुन पाएन, पोलिटिकल एप्रोच चाहिँ सहभागी हुन पाए, त्यस्ता कुरा होइन। यसमा चाहिँ जो यदि अलिकता पनि आफूमा कन्सियस हुनुहुन्छ, आफू अपडेट हुनुहुन्छ, आफ्नो सूचनासँग तपाईँ सरोकार राख्नुहुन्छ, कहाँनिर के कुराहरूको अवसरहरू छ त्यो अवसरलाई तपाईँले ख्याल गर्नुभएको छ भने त्यो पिछडिएका वर्ग होस् वा चाहिँ त्यो कहीँ गाउँमा बस्ने होस्, उसले पनि त्यस्तो कुरामा सहभागी हुन पाएको छ। सरकारले खालि त्यो सिर्फ सरकारले सहरमा मात्रै यस्ता कुराहरू गरेका छन्, गाउँ गाउँ गएर पनि कुराहरू के अरे स्वरोजगार तालिमहरू, सिपमूलक तालिमहरू सरकारले दिइरहेछ। गाउँ गाउँमा पनि सिलाइका तालिमहरू, धेरै किसिमका तालिमहरू पनि दिइरहेछ। सिटिबिटीकै कुरा गर्नुहुन्छ भने सिटिबिटीका के अरे झुम्कादेखि लिएर तपाईँको गाउँ रामचोकमा पनि क्याम्पस नै छ भनौँ न सिटिबिटीका। त त्यसै कारण तपाईँहरू त्यसरी चाहिँ लिनु हुँदैन कि हामीले चाहिँ त्यस्तो अवसर पाएन भनेर त्यसरी चाहिँ लिनु हुँदैन।
यही प्रश्नमा मेरो एउटा जिज्ञासा, जस्तो उहाँले राखेको प्रश्न, जस्तो मोरङ उद्योग व्यापार सङ्घले चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्छ कि गर्दैन उहाँहरूले भनेको जिज्ञासाको?
हामीले यस्ता हाम्रा महिला समिति छ, हाम्रा युवा समितिहरू पनि छ, उहाँहरूले चाहिँ यस्ता यस्ता कार्यक्रमहरू गर्नुहुन्छ, तर अलिक फरक छ। अहिले चाहिँ त्यो सिपमूलक तालिम भन्दा पनि अहिलेको नयाँ इनोभेसन के छ, स्टार्टअप केमा भइरहेछ र महिलाहरूलाई चाहिँ गाउँबाट ल्याएर उसका व्यवसायलाई बजारसँग कसरी जोड्न सकिन्छ, त्यसका अवसरहरूका लागि के कार्य गर्नुपर्ने हुन्छ, ती सब कुराहरू हामी उद्योगिक व्यवसायहरू पनि हामीहरू पनि के गर्छौँ भन्दाखेरि गाउँ गाउँका उत्पादन होस्, भनौँ न बजार नपाएका उत्पादनहरू होस्, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, चाहे त्यो के माध्यम हुनुहुन्छ, त्यस्तो माध्यमका पनि हामीहरू के अरे कार्यक्रमहरू लिएर गर्ने गरेका छौँ हामी।
हस्, यहाँलाई धन्यवाद। अब अर्को जिज्ञासा, कोही सहभागी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो जिज्ञासा छ भने?
नमस्ते, म नवीन राजवंशी। मेरो सर्वप्रथम एउटा प्रश्न के छन् भनेदेखि हाम्रो अनिल सरसँग, जस्तो कि अनइम्प्लोइमेन्ट त यता छन् होइन, त्यसै गरेर विदेशी प्लान पनि हुने नयाँ युवाहरू छन्। त्यो मलाई लाग्छ के रहेछ भनेपछि यता यो रोजगार पाए पनि उसलाई विदेश जानुको रिजन यताको स्यालेरी हुनसक्छ, कम्पेरिटिभली विदेशभन्दा थोरै छन्, अनि यताको इन्फ्लेसन जुन छ त्यो धेरै नै हाई हुँदै जान्छ, त्यसले पनि मलाई लाग्छ त्यो विदेश प्लान हुने एउटा कारण पनि छन्। त्यसै गरेर यता जुन उद्योगहरू सङ्गठनहरू जुन स्थापना हुन्छन् त्योमा पनि बढीभन्दा बढी यताको लोकल इम्प्लोइमेन्टहरू नजेनेरेट गरेर हामी विदेशीहरूलाई ल्याउनेतर्फ नै हुन्छौँ। त्यसले पनि एउटा इम्प्लोइमेन्ट यताको लोकल पिपुलको लागि इम्प्लोइमेन्टको लागि एउटा रिजन क्रिएट गर्न हुनसक्छ, च्यालेन्जेस हुन सक्छन्। अनि जस्तै हाम्रो हाइड्रोजन, ग्रिन हाइड्रोजनहरू जस्ता विभिन्न ठुला ठुला प्रोजेक्टहरूमा बजेट ल्याउने गरेका छन्, तर यस्तोमा पनि उद्योगहरूलाई इम्प्लोइमेन्टको लागि यता लोकल पिपुललाई बढी फोकस गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भन्ने जस्ता पोलिसीहरू पनि ल्याउनुपर्छ कि भन्ने मलाई लाग्छ। अनि त्यसै गरेर हाम्रो डाक्टर पीके सरसँग हाम्रो क्वेसन छ भने एग्रिकल्चर जस्ता विभिन्न कन्सेसनहरू यो बजेटमा ल्याइयो, अब जस्तै विभिन्न एग्रिकल्चरसँग सम्बन्धित हामी मेसिनरीहरू ल्याइयो भने त्यहाँ कन्सेसनहरू थुप्रो यो पालिकोमा छन्। त्यसै गरेर अब हुन त छन्, अब रासायनिक मलहरू पनि विभिन्न किसानहरूको समस्यालाई हेर्नुपर्दा रासायनिक मलहरू समयमा पाउँदैनन्, त्यस्तो सायद बजेट अनुसार प्रदेशको बजेट पनि त्यस्तो त्यही अनुसार हुनुपर्ने हो। समयमै एउटा रासायनिक मलहरू जस्ता समयमै जति पाउनुपर्ने हो त्यति पाउनुपर्ने जस्तो मलाई लाग्छ। र एउटा यहाँ पनि एउटा के देखिएछ भने अब जस्तै रासायनिक मल लिन गयो भने नागरिकता अनुसार 20 केजी 25 केजी गरेर दिन्छन्, तर त्यो अनुसार उसको हुनुपर्ने जति आवश्यकता छ त्यति त पुरा हुँदैनन्, त्यो अनुसार पनि बजेट एउटा बनाउनु पर्ने हुन्छ मलाई जस्तो लाग्दैछ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ शैशर भण्डारी। जस्तो अस्तिको यो सम्मेलन भयो त्यसले चाहिँ अब आउने युवाले नेपालमा गएर केही स्टार्टअप गर्दा कतिको सजिलो हुन्छ जस्तो लाग्यो। जस्तो भर्खर राइडर सुरु गरेको थियो कसैले, तर अब पुराना व्यवसायीहरूले त्यसलाई सहयोग गरेन नि त, अहिले आन्दोलन त्यसकै विरुद्धमा आन्दोलन पनि भयो। त्यसले गर्दा अब आउने नयाँ युवाले चाहिँ स्टार्टअप गर्न नेपालमै बस्दा स्टार्टअप गर्न सकिन्छ भने यसले वातावरण कसरी बनाइदियो? किनभने मसँग पढेका साथीहरू अहिले नेपालमा कोही छैनन्। मेरो टोलमा हामी क्रिकेट खेल्दाखेरि 40जना 50जना हुन्थ्यौँ भने म अहिले एक्लै छु, मेरो कोही साथी छैन, म सानोदेखिका। र अब मैले भोलि साथीहरूलाई नेपालमै आएर केही गर्न सकिन्छ भनेर देखाउनु चाहिँ कसरी, कि मैले पनि विदेश जानुपर्ने अवस्था आउने हो? यसले यो सम्मेलनले चाहिँ के जवाब दियो, त्यो सम्मेलन चाहिँ यसलाई कसरी देखायो त युवाको लागि? धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। म गौतम कुमार मण्डल। यो प्रश्न चाहिँ मेरो पीके सरसँग छ। मेरो प्रश्न के छ भने हामी वर्ल्डको ठुलो कन्ट्री चाइना र भारतको बिचमा छौँ हामी नेपाल। चाइना र नेपालले के गर्छ भने आफ्नो संस्कृति र कल्चरलाई बेचिरहेछ, तर हामी त्यही छेउमा बसेको हाम्रो नेपालमा पनि थुप्रै कल्चरहरू छ, संस्कृतिहरू छ होइन, मठ मन्दिरहरू छ, तर त्यसलाई हामी बेचिरहेका छैनौँ। जस्तै हाम्रो नेपाल कोशी प्रदेशको कुरा गर्दाखेरि हामी कोशी प्रदेशमा हिमाल, पहाड, तराई तिनटै तहको हामी छौँ। हाम्रै विराटनगरमा राजा विराटको मन्दिर छ, त्यही विराटको मन्दिरलाई अहिलेसम्म व्यवस्थित गर्न नसकेको कोशी प्रदेशले त्यसमा के कस्ता ध्यानहरू दिइरहेछ होइन। बरा क्षेत्र नेपाली वर्ल्डकै दुनियाँकै पहिलो तीर्थयात्रा भनेर बारा क्षेत्रलाई चिनिन्छ, त्यसलाई किन व्यवस्थित गर्न सकिरहेको छैन? यो कल्चरहरूलाई कसरी व्यवस्थित गर्न सक्छ भन्ने कुरा मैले पीके सरलाई सोध्न चाहेँ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ ऋषिका भट्टराई। मेरो प्रश्न चाहिँ अनिल सरसँग छ। सरकारले एउटा विषयमा तालिम दिन्छ तर उद्योगले अर्कै खालको सिप मागिरहेको छ, जस्तो कि धागो उद्योगमा काम गर्ने प्राविधिक भारतबाट ल्याउनुपर्छ। प्राविधिक शिक्षा पनि अव्यवहारिक भएन र?
सम्पूर्णमा नमस्ते, म सोनु रौनियार, विराटनगर 11। म एउटा पेसाले व्यवसायी पनि हो र मैले चाहिँ मेरो प्रश्न चाहिँ अनिल सरसँग रहेको छ। हालसालै यो 2082-83 को बजेट प्रस्तुत भएको छ, जसमा चाहिँ स्टार्टअप कर्जाको विषयमा हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभएको छ 3% ब्याजमै कर्जा पाइने भनेर जुन यो घोषणा भएको छ, जसको लागि सरकारले 73 करोड बजेट विनियोजन गरेको छ। र यो मेरो प्रश्न चाहिँ अनिल सरसँग के थियो भन्दाखेरि यो चाहिँ सिड मनी चाहिँ एज अ एउटा यङ एन्टरप्रेनर भएर अथवा एउटा यङ उद्यमीले कसरी सजिलै यसलाई प्राप्त गर्न सक्छ अथवा यसलाई प्राप्त नगर्न सक्ने कानुनी प्रावधानहरू के पुरा गर्न सक्यो भने सजिलै प्राप्त गर्न सकिन्छ अथवा यसमा के झन्झटहरू रहेको भन्ने विषयमा प्रस्तुत खुला गरिदिनको लागि यहाँलाई मेरो प्रश्न हो।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सेलिजा भट्टराई। मेरो प्रश्न चाहिँ पीके सरलाई छ। तपाईँहरू विश्वविद्यालयमा पढाउनुहुन्छ तर सबै विद्यार्थीहरूले काम पाउँदैनन्, उद्योग छैनन्, तर पढाएर दक्ष जनशक्ति बनाएर बेरोजगार बनाइरहेको छ। रोजगारी दिन नसक्ने विषय किन पढाउनु?
हस्, यहाँहरू सहभागी सम्पूर्णलाई धन्यवाद आफ्नो जिज्ञासाको लागि। जिज्ञासा निकै चोटिलो, निकै गहकिलो आएका छन् सर। विषय किन त्यस्तो पढाउनुहुन्छ जुन विषयले चाहिँ उहाँहरूलाई पछि आत्मनिर्भर बन्न सहयोगी हुँदैन, जब पाउन मुस्किल छदेखि लिएर तालिम किन यस्तो दिनुहुन्छ जुन तालिमले चाहिँ कुनै पनि सिपमा चाहिँ काम लाग्दैन? एकदम चटिलो र गहकिलो विषय छ। म सबैभन्दा पहिला उहाँहरूको जिज्ञासा सम्बोधन गर्नको लागि म डाक्टर पीके सरलाई अनुरोध गर्छु।
धन्यवाद। मसँग सम्बन्धित चारजना भाइ बहिनीले प्रश्न सोध्नुभयो। जस्तो नन्द राजवंशी भाइले रासायनिक मल बेलामा हामी किसानले पेट काटेर पैसा लिएर लामबद्ध उभिएको हुन्छ रासायनिक मलको लागि, हामी रासायनिक मल किन दिन सक्दैनौँ? विदेशबाट आयात सम्भव छैन भनेदेखि हामी आफ्नै मुलुकमा किन लगाउँदैनौँ? एकदम सही जायज प्रश्न हो। एकपल्ट चाहिँ प्रदेश गभर्मेन्टले झापामा रासायनिक मल उद्योग स्थापना गर्ने भनेर जमर्को गरिसकेको थियो, तर विज्ञहरूको जुन रिपोर्ट आयो त्यसअनुसार चाहिँ आयात गर्दाखेरि सस्तो हुने, हामी उत्पादन गर्दा चाहिँ महँगो हुने, त्यसैले त्यो वर्ष चाहिँ त्यो स्थापना हुन सकेको थिएन। महँगै अब के अनुभव भयो भने महँगै भए तापनि रासायनिक मल समयमै किसानलाई कमसे उपलब्ध होस् भन्ने हिसाबले अब मुलुकमै हम रासायनिक मल कारखानाको स्थापना हुँदैछ। यसपालि बजेटमा पनि त्यो प्रावधान आएको छ। अब आउँदो कृषि यो वर्षदेखि त सम्भव हुँदैन होला, आउँदो कृषि सेसनदेखि let us hope कि सबैलाई 100% त हुँदैन, तर अधिकांश कृषकको यो आवश्यकतालाई मुलुकले फुलफिल गर्नेछ। रासायनिक मलमा त्यो हो। भण्डारी भाइले जुन भन्नुभयो स्टार्टअप कति सम्भव छ, छ सम्भव। ब्याङ्क यदि तपाईँ एजुकेटेड हुनुहुन्छ र तपाईँ स्टार्टअप कुनै तपाईँ उद्यमशीलताको मतलब ट्यालेन्ट छ, सिप छ भनेदेखि एकदमै सस्तो ब्याजमा त्यो प्रदेश गभर्मेन्टको पनि प्रावधान छ, सङ्घीय गभर्मेन्टको पनि प्रावधान आएको छ भर्खर, एकदमै सस्तो ब्याजमा 3% भन्दा पनि कम ब्याजमा तपाईँ स्टार्टअपको लागि चाहिँ लोन पाउन सक्नुहुन्छ हुन्छ। तर व्यक्तिगत रूपमा पहल गर्दा सायद त्यतिको इफेक्टिभ नहोला। स्टार्टअपमा समाहित हुन सक्ने युवा शक्ति एउटा बनाउनुहोस्, एउटा जमात बनाउनुहोस्, तपाईँ प्रदेश गभर्मेन्टसँग डेलिबरेसनमा जानुहोस्, मुख्यमन्त्रीज्यू पनि त्यस्तो युवालाई स्वागत गर्न रेडी हुनुहुन्छ, यहाँको उद्योग मन्त्रालयमा जानुहोस्, पाउनुहुन्छ, तपाईँ आशावादी बने हुन्छ। स्टार्टअपको लागि छ सम्भव। तर के भनेदेखि तपाईँ इनिसिएटिभ लिनुहुन्छ, तपाईँका साथीहरू सबै विदेश गए, तपाईँ यहीँ बस्नुभयो, आफ्नै मातृभूमिको उन्नयनमा लाग्नुहुन्छ भने केही कठिनाइ तपाईँले भोग्नुपर्छ होला, किन भनेदेखि तपाईँ नेतृत्व लिने व्यक्ति हो स्टार्टअपको लागि। तर यो सम्भव छ र तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ डेलिबरेसनमा एकपल्ट जानुहोस्। अनि गौतम मण्डल भाइले भन्नुभयो कल्चर संस्कृति हो एकदमै इन्डियाले गर्दैछ, चाइनाले गर्दैछ, अनि हामी किन गर्न सक्दैनौँ? एकदमै विराट राजाको दरबारको लागि चाहिँ प्रदेश गभर्मेन्ट र बडा क्षेत्रको लागि चाहिँ सङ्घीय गभर्मेन्टबाट पनि पटक पटक प्रतिबद्धता आएको छ।
त्यो इम्प्लिमेन्टेसन त्यति सशक्त रूपमा हुन सकेको छैन जति हुन सक्नु पर्थ्यो। यसपालि हामी विज्ञको हिसाबले पनि प्रदेश गभर्मेन्टले हामीलाई सोध्नुभयो भने तपाईँको कुरो भावनालाई हामी लैजान्छौँ। यो हाम्रो पनि भावना हो, हाम्रो पनि भावना हो, त्यसमा ढुक्क भयो हुन्छ। अनि अब शिखा भट्टराई बहिनीले उता सोध्नुभयो र यो सोनुजीले उतै सोध्नु, अनिलजीलाई सोध्नु भएको छ। हो, अन्तिममा भट्टराई, आहा कस्तो मलाई एकदम मुटुमै चोट लाग्यो कि किन हामी त्यस्तो शिक्षा दिन्छौँ जो सेलेबल हुँदैन मार्केटमा, किन त्यस्तो शिक्षा दिन्छौँ जसले रोजगारी प्राप्त गर्न सक्दैन। अब विश्वविद्यालयलाई आत्मज्ञान भएको छ, अब खालि सैद्धान्तिक अवधारणामा आधारित विषयहरू अब चाहिँ काटछाँट हुँदैछ त। अब तपाईँ हिस्ट्री पाउनुहुन्न, साहित्यका कुराहरू विलुप्त हुँदैछन्, तर त्यो विलुप्त हुनु हुँदैन। भोलि हाम्रो पुस्ताले थाहा पाउन सक्नुपर्छ ऐतिहासिक गतिविधि, तर त्यो विलुप्त हुँदैछ। अब इम्प्लोइमेन्टमा तपाईँको सिप बजारमा बिक्न सक्ने, तपाईँलाई नै तपाईँ इम्प्लोइमेन्टको लागि खोजी नीतिमा जानुहुन्न, इम्प्लोयर नै तपाईँको दैलोमा आउन सक्छ। त्यस्तो किसिमको शिक्षा चाहिँ को गतिविधि चाहिँ स्टार्ट गर्न त्रिभुवन युनिभर्सिटी पनि नेतृत्व लिएको छ। काठमाडौँ युनिभर्सिटी त एक्जाम्पलै भएको छ। त्यो ग्रिन हाइड्रोजनको कुरो काठमाडौँ युनिभर्सिटीबाट आएको हो र त्यसमा उनीहरू चाहिँ निकै हदसम्म सफल पनि भएका छन्। Let us hope बहिनी कि अब चाहिँ तपाईँको यो एजुकेसन चाहिँ प्र्याक्टिकल ओरिएन्टेड एजुकेसन र इम्प्लोइमेन्ट ओरिएन्टेड एजुकेसन हुनेछ। तपाईँको भावनालाई म आत्मसात गर्छु, सम्मान पनि गर्दछु। धन्यवाद।
धन्यवाद सर। अब सँगसँगै मोरङ उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई पनि त्यस्तै चोटिला प्रश्नहरू छन्, ताकि तपाईँहरूले खोजेको सिप एउटा छ तर तपाईँहरूले नै तालिम दिनुहुन्छ अर्को, धागो कारखानालाई चाहिने कुरा अर्कोले पाउँदैन भन्ने यस्तो जिज्ञासा उहाँहरूले राख्नु भएको छ। उहाँहरूको जिज्ञासा सम्बोधनका लागि म अनिल सरलाई आग्रह गर्छु।
धन्यवाद। पहिले म यही अब सिपमूलक तालिमकै बारेमा कुरा गरौँ। चेसिका बहिनीले मलाई जुन क्वेसन राख्नुभयो कि हामी एक किसिमको तालिम दिन्छौँ र हामी रोजगार खोज्न जाँदाखेरि त्यो तालिम दिएको रोजगार हाम्रो के अरे तालिम हाम्रो रोजगार बजारमा बिक्दैन, जुन कुरा राख्नुभयो बहिनी, साँच्चै नै सरले पनि कुरा गर्नुभयो र मैले पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो सिपमूलक तालिम जुन छ नि त्यसको करिकुलम नै चेन्ज गर्नुपर्ने हुन्छ। सिटिभिटीको करिकुलम जुन छ कि त्यो कसरी बनाउनु पर्छ भन्दाखेरि यहाँ हाम्रो नेपालमा जुन उद्योग छ त्यो उद्योगमा गएर हेरेर करिकुलम बनाउनु पर्ने हुन्छ। यो होइन कि एउटा जो एउटा पाठ्यक्रम छ त्यो पाठ्यक्रममा जे जे लेखेको छ त्यही गर्ने समय गइसक्यो, त्यो गरेको भने त्यो एउटा खानापूर्ति मात्रै हुन्छ, त्यहाँ सिप हामी तालिम दिएको छौँ अरूले रोजगार पाएको छैन, यी कुरा चलिरहेको हुन्छ। त्यसको लागि म सरकारसँग पनि अनुरोध गर्छु र हाम्रो के पिके सर पनि हाम्रो उहाँले पनि कहीँ कन्सल्टेन्ट हुनुहुन्छ भने भन्न सक्नुहुन्छ कि उद्योगमा गएर उद्योगका आवश्यकता अनुसारको करिकुलम तयार गर्नुपर्छ सिपमूलक तालिमको लागि, यति भन्न चाहन्छु। अर्का एकजना भाइले जुन यहाँ पारिश्रमिकको पनि कुरा गर्नुभयो, त्यसपछि हामी चाहिँ विदेश गइरहेछौँ अनि यहाँका उद्योगीहरूले चाहिँ विदेशका उद्योगीहरू के अरे विदेशीहरूलाई काम दिइरहेछ। सर्वप्रथम म भन्न चाहन्छु पारिश्रमिक हाम्रो कम त हो, हाम्रो काम हो कम हो, तर कति कम हो भन्दाखेरि यदि हामी त्यो पारिश्रमिक हामी कतारकोबाट जोड्छौँ, त्यो पारिश्रमिक हामी मलेसियाबाट तुलना गर्छौँ, त्यो पारिश्रमिक हामी क्यानाडाबाट तुलना गर्छौँ, युएसबाट तुलना गर्छौँ भने हामी धेरै नै कम, धेरै नै केही पनि होइन पनि भन्न सक्छौँ। तर होइन, हामीले तुलना गर्दाखेरि हामीले आफ्नो के अरे माटोलाई हेरेर, आफ्नो छरछिमेकलाई हेरेर हामी त्यो तुलना गर्नुपर्छ। त्यसमा हामी त्यस्तो पनि त्यति पनि भनौँ न एकदमै खराबै पारिश्रमिक पनि होइन। तर हामी चाहिँ विदेश जाने, विदेशी चाहिँ यहाँ काम गर्न दुई किसिमका काम छ। एक त हामी एउटा मेहनतले गर्ने काम छ र अर्को चाहिँ के अरे भनौँ न टेक्नोलोजीले गर्ने काम छ। त्यो दुईटामा चाहिँ विदेशी आएको छ भन्ने कुरो म स्वीकार गर्न चाहन्छु। र के हामी यहाँ सोध्न चाहन्छौँ कि के विराट नेपालमा श्रमिक छैन? नेपालमा श्रम गर्ने मान्छे छैन? इँटा भट्टामा किन एकजना पनि मान्छे इँटा पाउन जाँदैन? हाम्रो नेपाली कोही पनि आजसम्म हाम्रो नेपाली एउटा एकजनाले पनि इँटा पाउँदैन, किनभने त्यो आगोमा बसेर काम गर्नुपर्ने काम हो। त्यसमा हाम्रो नेपाली हामी विदेशी मजदुर लगाउनै पर्ने हुन्छ, विदेशी श्रमिक हामी लगाउनै पर्ने हुन्छ। त्यस्तै अब हामीलाई टेक्नोलोजी, हाम्रो यहाँ कुनै पनि मेसिन हामी कहाँ उत्पादन हुँदैन, हामी कुनै मेसिन बनाउँदैनौँ। अब जुन मेसिन जहाँबाट बन्या हुन्छ त्यसको अलिकता पनि केही यताउति अलिकति सानो कुरा पनि केही भयो भने त्यसमा हाम्रो जनशक्तिले त्यसलाई चाहिँ केही पनि रिपेयर गर्न सक्दैन, केही पनि त्यसको के अरे हाम्रो जनशक्ति त्यहाँनिर उपयोग पनि हुन सक्दैन। र त्यस जुन टेक्नोलोजी बनेको छ त्यसलाई कसरी त्यसलाई के अरे सिस्टमलाई चलाउने, त्यो सिस्टमलाई पनि त्यो विदेशबाट नै ल्याएर हामी सबै त्यो चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ एउटा बाध्यता छ, त्यहाँ चाहिँ हाम्रो बाध्यता छ। यहाँ चाहिँ हाम्रो के अरे मेहनत र त्यस्तो कठिन परिश्रम गर्न नसक्ने खालको हाम्रो हामी नेपालीको एउटा बनावट छ। हामी नेपाली चाहँदैनौँ कि धेरै मेहनत गरौँ, जस्तो पनि मेहनत गरौँ, त्यो चाहँदैनौँ। आजको अवस्था के छ कृषिमा भनौँ न, कृषिमा कृषि खेती गर्ने मजदुर हामी पाइरहेको छैनौँ। हाम्रो यो दक्षिणी भेगमा आज पनि भारतबाट त्यो मजदुर ल्याएर कृषि गरिन्छ। यो पनि सोच्ने अवस्था हो। किन हामी नेपाली किन आफै गरिरहेको छैनौँ?
अनिल सरको कुरालाई मैले यहाँ जोड्न चाहेँ, हामी गर्न चाहँदैनौँ भन्दा पनि हामी स्वदेशमा चाहिँ गर्दैनौँ, तर त्यही काम विदेशमा गयौँ भने हामी त्योभन्दा कठिन काम गर्न हामी तयार हुन्छौँ।
त्यो 50-52 डिग्री सेल्सियसमा हामी कतारमा।
त्यो अब त्यो कुरा हेर्नुहोस्, प्रत्यक्ष तपाईँ हामी सबै देखिरहेछौँ। विदेशमा गएर जस्तो पनि काम गर्न तयार छौँ, जस्तो पनि भन्दैछु म, तर आफ्नो स्वदेशमा काम गर्न सकिरहेको छैनौँ। त्यो एउटा के भन्दाखेरि हाम्रो समाजको विकृति भन्नुपर्छ। सामाजिक एउटा संरचना यस्तो बनिसकेछ। यदि भाइले भन्नुभयो मेरो 40 जना साथी सबै विदेश गइसके, आज म एक्लै छु, उहाँ हिंता बोध हुँदै होला कि म कस्तो, म सक्षम छुइनँ जस्तो फिल हुँदै होला। किन यो सामाजिक संरचना बनिसक्यो, हरेक घरबाट विदेश पठाउने यो चलन चाहिँ हामी रोक्नुपर्छ। हामी देशको जिम्मेवार व्यक्ति हुने, हाम्रो भनौँ न गार्जियन, हामीले नै देशको जिम्मेवारी बोकिराख्ने। अनि हामीले के भन्ने एउटा भाष्य भएको छ भन्दाखेरि ए हाम्रो छोराहरू यहाँ बसेर के गर्छ, यो भाष्यलाई चाहिँ चिर्न सक्नुपर्छ। यदि हामी जिम्मेवार हौँ भने हामीले यो भाष्य चाहिँ यो हामीले आफ्नो छोराछोरीलाई आफ्नै आफ्नै देशमा राखेर रोजगार दिन सक्ने पर्ने आवश्यकता के अरे वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। एउटा कुरो। अर्को कुरो पनि म यसमा जोड्न चाहन्छु। भाइहरू, तपाईँ भाइ बहिनीहरू तपाईँहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूको मनस्थितिमा यो राख्नुहोस् कि म रोजगार खोज्ने होइन, म रोजगार कसरी दिन सकौँ भनेर यो तपाईँहरू अठोट लिएर तपाईँहरू अब अगाडि बढ्ने अवस्था आएको छ। रोजगार मात्रै खोजेर पनि हामी स्वरोजगार के अरे हामी आफू सक्षम हुन भन्दा पनि हामी रोजगार दिनेतिर जाउँ न। अब त्यो अवस्थामा सोचौँ हामी आफ्नै सबै कुरा यो दिमागबाटै हुने, अरू बाहिरबाट केही पनि हुने होइन, सबै यहीँबाट सबै कुरा हुने हो। अर्को पनि एकजना भाइले, सोनु भाइले जुन कुरा राख्नुभएछ त्यो भाइको सायद सम्बोधन भइसक्यो होला, हाम्रो डाक्टर साहबले जुन भन्नुभयो त्यो कुरा चाहिँ सम्बोधन भइसक्यो होला। अरू अनि अब यति नै हो, मलाई चाहिँ लाग्छ त्यसभन्दा बढी प्रश्न छैन।
एउटा सानो म अन्तमा एउटा नोट भन्न चाहन्छु। उहाँ भाइले जुन स्टार्टअप भन्नुभयो, तपाईँ नेतृत्व लिनुहोस्, आउँदो पुस्ताले तपाईँलाई सम्झिनेछ, तपाईँलाई केही न केही कष्ट हुन्छ होला, तर तपाईँ भोलि सम्पन्न व्यक्ति पनि बन्नुहुन्छ, आउँदो पुस्ताले तपाईँको इक्जाम्पल दिनेछ। म एउटा सानो भन्न चाहन्छु यो महिला उद्यमीहरूलाई, जस्तो यो 1976मा त्यो पुना र महाराष्ट्रको बिचमा एउटा सानो कस्बा छ, देवानन्दको होम टाउन हो, देवानन्द फिल्म एक्टर। अनि त्यहाँका 8-10 जना महिलाहरू शिक्षित पनि थिएनन्, उनीहरू जब खोज्न, सरले भन्नुभयो नि तपाईँ जब माग्न जाने होइन, जब दिने हो। अनि जब खोज्न चाहिँ ठाउँ ठाउँमा गइन्, कहीँ पाइनन्। अनि त्यही 8-10 जना जो शिक्षित पनि थिएनन् ती महिलाहरू सिड मनी जसो तसो 10,000 रुपियाँ चाहिँ जम्मा गरिन् र त्यसबाट के काम थालिन्, आफै थालिन्, पापड बनाउने काम। 10,000बाट स्टार्ट भएको पापड बनाउने त्यो काम आज 3600 करोडको प्रोजेक्ट बनेको छ र त्यो प्रोजेक्ट हो लिज्जत पापड। लिज्जत पापडको नाउँ पक्का सुन्नुभयो होला, हो हेर्नुहोस्, यही हो स्टार्टअप भनेको। स्टार्टअपको लागि म एउटा सानो कथा भन्न चाहन्छु है, म जहाँ पनि यो सुनाउन चाहन्छु ताकि तपाईँहरूलाई अलिकता मोटिभेसन होस्। एउटा सानो लघु कथा छ। एउटा घनघोर जङ्गलमा एकपल्ट आगो लाग्यो, ठुलो आगो लाग्यो, आगाका ठुल्ठुला मुस्लाहरू, अनि सबै जङ्गली जनावर चराचुरुङ्गी भागम भाग भयो। त्यो हुँदा चाहिँ सबै हजारौँमा चराचुरुङ्गी एउटा छेउमा लागेर रुखको हाँगोमा बसेका थिए। जङ्गलमा विशाल घनघोर आगो थियो, आगाका मुस्लाहरू देखिन्थे। त्यत्तिकैमा स्टार्टअप एउटा सानो भङ्गेडा चढी छेउको खोलामा जान्थे र मुखमा पानी ल्याएर अनि आकाशबाट त्यहाँ हालिदिन्थे। त्यो आगो त्यत्रो ठुलो ठुलो लपट मुस्लामा 20-25 पल्ट त्यो गरिसकेपछि अनि त्यो हजारौँमा बसेका तिनका साथीहरू ठुल्ठुला जो चराचुरुङ्गी थिए, अनि ऊ सबैले एकसाथ भनेको, ए त बोलाइस्, पागल भएको हो, त्यो यो कामले केही हुन्छ, आगो यो निभ्छ यो। अनि उनले जवाब दिइन्, यो मेरो सानो प्रयासले, यो पानीले आगोको यो मुसलालाई केही हुँदैन, बाटैमा यो बाष्प बनेर चाहिँ विलिन हुन्छ, यो पानीले निभ्दैन जङ्गलको आगो। तर भोलि यो जङ्गलको इतिहास लेखियो भने मेरो नाउँ आगो निभाउनवालामा आउनेछ, बाँकी तिमीहरूको नाउँ रमिते हेर्नवालामा आउँछ। त्यसले हामी कोही रमिते नबनाऊ प्लिज। आफ्नो आफ्नो दक्षता अनुसार, क्षमता अनुसार यदि तपाईँ स्टार्टअप गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको मनोभाव, भाइको मनोभाव म लैजान्छु ठाउँमा ठाउँमा, ठाउँ ठाउँमा म लैजान्छु, तपाईँ सफल बन्नुहुन्छ। स्टार्ट त गर्नुहोस्।
हस्, धन्यवाद सर। अब यहाँ आएर यो आफ्नो अत्यन्त व्यस्त समय यहाँ हामीलाई दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ सहभागी भएर आफ्ना केही भनाइ राखिदिनु पनि भयो, हाम्रा कार्यक्रममा हाम्रा अतिथिद्वयका कुराहरू सुनिदिनु भयो, यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामी कोशी प्रदेश सरकारले भर्खरै सम्पन्न गरेको लगानी सम्मेलनका विषयमा केन्द्रित रहेर लगानी सम्मेलन कस्तो रह्यो, लगानी सम्मेलनले दिने उपलब्धि र यसका चुनौती के के हुन् विषयमा टेलिभिजन अन्तरक्रिया गर्यौं। आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रमबाट आजका अतिथिद्वय, हामीसँग सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनी, विभिन्न पेसागत सङ्घ सङ्गठनका महानुभावहरू सँगसँगै म कार्यक्रम प्रस्तोता सन्तोष सिग्देललाई पनि बिदा दिनुहोस्। कार्यक्रम कस्तो लाग्छ हामीलाई जिज्ञासा पठाउन नभुल्नुहोला। धन्यवाद।